नवलपरासीको बुद्ध साझेदारी वन 1781 हेक्टर क्षेत्रफलमा फैलिएको छ। रामग्राम नगरपालिका वाडा नम्बर 18 को बन्जरिया स्थित बुद्ध साझेदारी वनको 3वटा कम्पार्टमेन्ट र 24वटा सब कम्पार्टमेन्टमा विभाजन गरी सघन वैज्ञानिक वन व्यवस्थापन गरिएको छ। वैज्ञानिक वन अवधारणा अनुसार बाङ्गो रुख र नजिकै भएको रुखहरूलाई झिकेर सङ्कलन गरी उपभोक्तालाई वितरण गरिँदै आएको छ।
एउटा ब्लक हो। यसमा के छ भनेदेखि यो बाक्लो छ, यसलाई हामी चाहिँ यो वर्षमा थिनिङ गर्छौँ र बाङ्गो टिङ्गो रुखहरूलाई झिक्छौँ। नजिक भएको रुखहरूलाई झिकेर हामीले चाहिँ यसलाई एउटा व्यवस्थित वैज्ञानिक वन व्यवस्थापन हामी गर्छौँ।
वैज्ञानिक वन व्यवस्थापन गर्न धोक्लो परेको काठ काट्ने र त्यसको वरिपरि सोही सालको बोटबाट झरेको बिउलाई उमार्दै गोलमेट गरी हुर्काउने गरिएको छ। जुन सालको रुखबाट नयाँ बिरुवा उमारिन्छ त्यसलाई सेतो पेन्टले चिन्ह लगाई त्यहीको बिरुवालाई अन्य खाली ठाउँमा रोप्ने काम भइरहेको छ।
यो हाम्रो गत वर्षको कटान भएको यो प्लट हो। यहाँ जुन हाम्रो पुरानो धोत परेको काठहरू थियो, जस्तो हजुर यहाँ हेर्न सक्नुहुन्छ, यो पुरानो धोत परेको काठहरू हो। यसरी यो रुखहरूले हामीले निकालेका छौँ यहाँबाट र निकालिसकेपछि वैज्ञानिक वन व्यवस्थापनको तवरले यहाँबाट निक्लेको बिरुवाहरूबाट जुन एउटा दूरीको आधारले माउरुख छुट्याएर निकालेका छौँ अनि यस्तो बिरुवा हामीले यहाँ उमारेका छौँ।
त्यस्तै यस वनबाट राजमार्गदेखि सीमा क्षेत्रको उपभोक्ताले काठको सेवा लिँदै आएको र त्यसमा कुनै गुनासो समेत नभएको काठ वितरण समितिले जनाएको छ।
हामी सुलभ ढङ्गबाट बोर्डरदेखि यता हाम्रो जति क्षेत्र पर्दछ त्यति क्षेत्रसम्म हामी त्यो कागजपत्र ठिक छ ठिक छैन त्यो हेरेर हामी उपभोक्तामाझ त्यो काटिदिन्छौँ। उपभोक्ता पनि खुसी छन्। केही गुनासो आइयो भने हामी तुरन्तै आफ्नो एउटा फेरि मिटिङ बसी त्यसको सुधार पनि गर्छौँ अनि अनुगमन पनि गर्छौँ।
बुद्ध साझेदारी वनमा सालको बाहुल्यताको साथै साज, असना, बर्रौ, कर्मा, जामुन, कुसुम, मौवा, भलायो, खयर, सिसौ र सिमल लगायत प्रजातिका रुखहरू रहेको छ। नवलपरासीबाट अनिल यादवको रिपोर्ट।